नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
प्रधानमन्त्री कार्कीद्वारा शहीदप्रति श्रद्धाञ्जली। सर्लाहीबाट काठमाडौँ फर्किए गगन। श्रम स्वीकृति पार्टीका अध्यक्ष हर्क सम्पाङ दमकमा। ट्रान्सजेन्डर यौन श्रमिक भन्छन्, हाम्रा मुद्दा उठाउनेलाई मत दिन्छौँ। निपा भाइरसको अन्तर्राष्ट्रिय जोखिम न्यून, यात्रा प्रतिबन्ध नलगाउन सुझाव। सिरामा अज्ञात समूहको गोली प्रहारबाट युवकको मृत्यु। अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति, पुँजीगत खर्च घट्यो, राजस्वमा 1.5 अर्बको खाडल। निर्वाचन विशेष तयारी, गृह मन्त्रालयले ल्यायो वडा तहसम्मको सुरक्षा अवधारणा। आइसिसी एसिया क्षेत्रीय सम्मेलन काठमाडौँमा हुने। रक क्याम्पिङ केन्द्रमा संलग्न 4 नेपालीलाई माओवादीबाट उद्धार गरी फर्काइयो। नेपालभर सम्पन्न भयो अस्ट्रेलियन एजुकेसन फेयर 2026।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।